हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म आज चाहिँ तपाईँहरूलाई एउटा सानो कुरा सेयर गरौँ भनेर आएको। मैले चाहिँ मेरो वाइको बारेमा तपाईँहरूलाई धेरै नै भनेको छु होइन, तपाईँले बुझ्नु पनि भयो होला, थाहा नै पाउनुभयो होला मेरो वाइको बारेमा अनि म को हुँ भनेर होइन। तर आज चाहिँ मेरो बिजनेस पार्टनर होइन, उहाँहरूको बिगेस्ट वाइको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँले के के भन्नुहुन्छ त उहाँहरूको वाइको बारेमा है त।
I'm Sunita from Kathmandu, Nepal होइन। मैले चाहिँ फुल टाइम जब गरेर यो डिजिटल बिजनेस गरेर आएको मोर देन 3 इयर भइसकेको छ होइन। यो बिजनेस मैले जोइन गर्नुको मुख्य कारण चाहिँ अब हामीलाई चाहिँ ओन्ली वान इन्कमले चाहिँ पुग्दैन होइन। Definitely we need extra income होइन, for to survive in expensive world होइन। अहिलेको जमाना त एकदमै एक्सपेन्सिभ छ। त्यही भएर गर्दाखेरि मैले कन्टिन्यू कुनै प्लेटफर्मको खोजीमा खोजिरहँदाखेरि यो प्लेटफर्म भेटेको and I'm successful running this business. This is amazing business. Thank you.
Hello, नमस्ते। म रजनी शाक्य, बाई प्रोफेसन म traditional business entrepreneur, digital business entrepreneur मेरो र यो डिजिटल बिजनेस मैले एज अ साइड हसल होइन, एज अ पार्ट टाइमको रूपमा गरिरहेको छु। Business is very flexible होइन। सो पहिला प्राइभेट सेक्टरमा पनि काम गर्थेँ होइन। अनि आमा भइसकेपछि मेरो प्रायोरिटाइज सिफ्ट भयो होइन। मैले चाहिँ करियर ब्रेक गरेँ। अब त्यति बेला यो डिजिटल बिजनेसको बारेमा थाहा पाएको भए त्यति बेला नै गर्थेँ होला मैले सायद होइन। त्यति बेला पनि थाहा भएन। अनि स्कुल जान थालेपछि, बाबुहरू स्कुल जान थालेपछि चाहिँ मैले चाहिँ ट्रेडिसनल बिजनेस सुरु गरेँ। अनि अब कोभिड पछाडि चाहिँ मलाई के रियलाइज भयो भने प्रायः जसो सबैको अब फाइनेन्सियल अनसर्टेन्टिज देखेर होइन, त्यो देखेर चाहिँ मलाई एक्स्ट्रा इन्कम सोर्सको इम्पोर्टेन्ट मैले त्यति बेला बुझेँ कि। अनि त्यो भएर अनि खोज्दै गएँ तर के गर्ने होइन। आफू चाहिँ अलरेडी एउटा ट्रेडिसनल बिजनेसमा इनरोल थिएँ होइन। एउटा फ्लेक्सिबल टाइम पनि दिन सक्दैन थिएँ मैले, प्लेस कमिट पनि गर्न सक्दिनँ थिएँ होइन। अनि त्यो भएर अनि फ्लेक्सिबल वे टु अर्न खोज्दै थिएँ मैले। त्यो खोज्ने क्रममा आफ्टर लङ सर्च यो डिजिटल बिजनेस भेटाएँ होइन। रिसर्च गर्दै जाँदाखेरि एकदमै फ्लेक्सिबल रहेछ होइन। स्टेप बाई स्टेप चढेँ। अनि आफू जस्तै होइन, आफू जस्तै व्यक्तिहरूको स्टोरी सुनेर इन्सपायर भएँ होइन। उहाँहरूको अर्डिनरी पिपलको एक्स्ट्रा अर्डिनरी रिजल्ट देखेर म चाहिँ एकदमै इन्सपायर भएँ होइन। एन्ड त्यसरी मेरो डिजिटल बिजनेस सुरु भयो। अहिले म चाहिँ proud digital business entrepreneur and mentor होइन। आफ्नो बिजनेसको, आफ्नो ट्रेडिसनल बिजनेस साथसाथै बिजनेस पनि रन गर्दैछु। एकदमै फ्लेक्सिबल। अनि दिनको 2-3 घन्टा दिएर पनि यसमा चाहिँ मैले इन्कम जेनेरेट गरिरहेको छु होइन। आफ्नो पर्सनल ग्रोथ गरिरहेको छु, प्रोफेसनल त भइहाल्यो होइन। सो हामी यस्तो कम्युनिटी पाउँछ सराउन्डिङमा यस्तो। आज चाहिँ हामी मिटअप गर्न आएको होइन, कम्युनिटी सपोर्ट पाउँछ। सो हजुरहरू पनि जोइन गर्नु होला है। स्केप्टिकल चाहिँ नहुनु होला। यसमा चाहिँ आफै सर्भ गर्न सकिन्छ, आफैले एक्सप्लोर गर्न सकिन्छ। Thank you.
Hello, नमस्ते। मेरो नाम चाहिँ सरस्वती थापा, प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ म full time stay at home mom थिएँ। अनि अब किन मैले यो बिजनेस जोइन गरेँ भन्नुपर्दाखेरि चाहिँ I am master graduate होइन, एमबिएस ग्रेजुएट हो। तर जब बच्चा भइसकेपछि, आमा भइसकेपछि चाहिँ हाम्रो के हुन्छ भने फर्स्ट प्रायोरिटी भनेको चाहिँ बच्चा नै हुन्छ। सो बच्चाको टेक केयरको लागि, उसलाई राम्रो फ्युचरको लागि, उसको हरेक कुराहरू, हरेक माइलस्टोन चाहिँ सेलिब्रेसन आफूसँगै हेर्नु पाऊँ भनेर चाहिँ मैले करियर छोडेर बच्चालाई चाहिँ टेक केयर गर्नुको लागि घरमा बसेँ। अनि अब अहिले बिस्तारो बिस्तारो आफ्नो बच्चा हुर्कँदै गइसकेपछि चाहिँ मैले मेरो जुन सपना, मेरो करियर छोडेर बसेको थिएँ, त्यो करियर चाहिँ अब why not म घरबाटै गरेर कुनै काम गर्न सक्छु, मेरो सपना पुरा गर्न सक्छु भने किन नगर्ने त भनेर चाहिँ मैले यो बिजनेस गरेको हो। यो बिजनेस चाहिँ हाम्रो चाहिँ पुरै टाइममा पनि गर्न सकिन्छ। कोही 2 घन्टा, 3 घन्टा मात्रै। मैले जुन टाइम चाहिँ सोसल मिडिया चलाएर बसिरहेको हुन्छु, त्यही टाइमलाई चाहिँ यो बिजनेसमा दिइरहेको छु। मैले एक्स्ट्रा टाइम पनि दिनु पर्दैन क्या। बच्चालाई पनि टेक केयर गरिरहेको छु, फ्यामिलीको लागि टेक केयर गरिरहेको छु, साथसाथै यो बिजनेस पनि गरिरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो बिजनेस जोइन गरेको। Thank you.
Hello, म दृष्टि, सृष्टि एन्ड दृष्टि भेन्चरबाट। मेरो चाहिँ यो बिजनेस जोइन गर्नु पछाडिको रिजन चाहिँ एउटा चाहिँ मेरो फ्यामिलीको फाइनेन्सियल सेक्युरिटी र मेरो हस्बेन्ड र मेरो रिटायरमेन्ट प्लान प्लस मेरो बच्चाको एजुकेसन चाहिँ एकदम स्मुथली जाओस् भनेर हो। किनभने अहिलेको जमानामा एकदमै महँगाइ बढिसक्यो र एउटा मात्रै सोर्स अफ इन्कमले चाहिँ कहिले पनि।
Searching for another option. त्यही क्रममा चाहिँ मैले यो डिजिटल बिजनेस भेटाएँ। So right now I am enjoying thoroughly र एकदमै राम्रो भइरहेको छ। Thank you.
Hello, नमस्कार, म हुँ हजुरकै धीरज मालाकार। मैले चाहिँ यो बिजनेस गर्नु अगाडि चाहिँ युएस एम्बेसीको लागि चाहिँ 25 वर्षसम्म कन्ट्र्याक्टर रूपमा काम गरेको थिएँ र सँगसँगै काभ्रेको बेथानचोक अवस्थित जनाडु अर्ग्यानिक भिलेजको पनि एक सञ्चालक हुँ। तर यो दुईवटा बिजनेस गर्दा पनि एउटा आर्थिक भार भएको कारणले गर्दा मैले एउटा कम्फोर्ट जोन खोजिरहेको थिएँ, जहाँबाट चाहिँ मैले घरमै बसेर काम गर्न सकौँ। सो सर्च गर्ने क्रममा चाहिँ मैले यो बिजनेस भेटेँ र यसलाई स्टडी गरेर, रिसर्च गरेर म यो बिजनेसमा आबद्ध भएको अलमोस्ट 21 महिना भइसकेको छ। र यसमा अफकोर्स हामी चाहिँ इन्कमको लागि नै आएको थियौँ सुरुमा, तर पछि के बुझेँ भने यसमा इन्कम मात्र होइन, यसले चाहिँ तपाईँको हामी जस्तै परिवारहरूको, थुप्रै परिवारको चाहिँ जीवन परिवर्तन गर्ने एउटा जुन चाहिँ मोटो छ हाम्रो, एउटा जुन चाहिँ सङ्कल्प छ, त्यो लिएर चाहिँ अगाडि बढ्ने भन्ने थाहा पाइसकेपछि अझ यसमा चाहिँ भिजेर काम गरिरहेको छु। सफलताहरू आउँदैछन् र अझ आउने क्रममा छ। र म यही भन्न चाहन्छु कि सुरुमा यो नयाँ काम लाग्न सक्छ हजुरहरूलाई, स्पेसल्ली फर न्युबिजको लागि, तर तपाईँले दिएको टास्कहरू, टु do लिस्टहरू र त्यहाँ हामीलाई दिएको ट्रेनिङहरू राम्रोसँग गर्नुभयो भने चाहिँ डेफिनेटली तपाईँहरू पनि सफलता चुम्न चाहिँ सक्नुहुन्छ। सो यति नै भन्न चाहन्छु र अल the best भन्न चाहन्छु। Thank you.
ल, तपाईँहरूले मेरो बिजनेस पार्टनरहरूको होइन बिगेस्ट वाइको बारेमा त सुन्नु नै भयो होइन भर्खरै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो बिजनेसको बारेमा सोध्न, बुझ्न होइन, के हो भनेर, कसरी गरिन्छ होइन, how it's work, यसको स्ट्राटेजी के हो, कस्तो हो, सबै कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ मसँग रिच आउट गर्नुहोला। मेरो वेबसाइट हो www.pratikadigital.com। अनि मलाई डाइरेक्ट मेसेज गर्न चाहनुहुन्छ भने pratikasakya.co. मेरो फेसबुक पेज हो, त्यसमा आएर मलाई मेसेज गर्न सक्नुहुन्छ, या मेरो फेसबुक प्रोफाइल प्रतिका शाक्यमा आएर पनि मलाई डाइरेक्ट मेसेज गर्नुहोला। मलाई मेरो फेसबुकमा पनि फलो गरिदिनु होला, रिक्वेस्ट पठाउनु होला, फ्रेन्ड्स रिक्वेस्ट। अनि मेरो वेबसाइट पनि राम्रोसँग हेरिदिनु होला, त्यहाँ पनि डिजिटल बिजनेसको बारेमा थोरै इन्फर्मेसनहरू राखेको छ। अनि अर्को भनेको चाहिँ मेरो टिकटक पनि छ होइन, इम्पावरमेन्ट वुमन भनेर, त्यसमा पनि आएर फलो गरिदिनु होला। त्यसमा पनि विभिन्न मैले भिडियोजहरू राखेको छु होइन। अनि